रुकुमकोट सदरमुकाम हुनुहुन्नै भन्ने कुरो बनाउनुहोस्, हजार पाला बनाउनुहोस् रुकुमकोट सदरमुकाम, केही फरक पर्दैन। तर हाम्रो हुर्मत लिने चाहिँ दुस्साहस नगर्नुहोस्। सङ्घीय सरकारले चाहिँ सदरमुकाम तोकिदियो, तोक्न मिल्छ। सङ्घीय सरकारले सदरमुकामहरू चाहिँ तोक्ने हो, उसको क्षेत्राधिकारहरू चाहिँ तोक्नु पाउनुपर्छ। तर यसरी त्यहाँको सिङ्गो जनताको चाहिँ हुर्मत लिएर होइन, त्यहाँको जनप्रतिनिधिहरूलाई जनप्रतिनिधि नै भनेन, त्यहाँका मान्यहरूलाई पालिकाका स्थानीय तहका चाहिँ प्रतिनिधिहरू चाहिँ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब चाहिँ कुनै चाहिँ अब चाहिँ प्रतिनिधि नै गरेन। मतलब चाहिँ हामी चाहिँ त्यहाँ कोही जनप्रतिनिधि पनि छैन, कोही छैन, हामी जनता पनि होइन। जनघनत्व भनेको के हो, जनचाहना भनेको चाहिँ के हो होइन? संविधान कानुनको अदालतको आदेशको त चाहिँ प्रत्येक चाहिँ अक्षरांशको चाहिँ अर्थ लाग्छ होला, तिनी अक्षरहरू ती शब्दहरूमा चाहिँ टेक्नुपर्छ होला। तर सरकारले अब चाहिँ के मान्यो भनेपछि फेरि पनि अब हामीलाई पूर्वजहरूले चाहिँ सिकाउँदै आएको, सुनाउँदै आएको यो भाङ्रा त कपडै होइन, यो मान्छे त मान्छे होइन भन्ने व्यवहार फेरि चाहिँ पुनः दोहोऱ्याएर पुनः पुष्टि गर्यो। चाहिँ हामीमाथि अपमान त गर्यो, फेरि हामी अदालत गएका छौँ। हाम्रा चाहिँ 6 जना जनप्रतिनिधिहरू, 2 जना पालिकाका अध्यक्ष, 4 जना चाहिँ मान्यज्यूहरू चाहिँ रिट निवेदक रहेको हामी अदालतमा चाहिँ रिट दर्ता गरेका छौँ। र हामी अदालतसित चाहिँ यो आशा गर्छौँ होइन, अदालतसित चाहिँ हामी चाहिँ यो विश्वास गर्छौँ होइन, मान्छेलाई चाहिँ अन्तिम अवस्था चाहिँ भनेको आफ्नो घराइसी समस्या, आफ्नो चाहिँ निजी अप्ठ्यारोहरू परेको छ भनेपछि देवी देवताकोमा चाहिँ जाने हो। यी कुराहरू चाहिँ सामूहिक कुरा, अन्य मान्छेहरूसित सम्बन्धित कुराहरू चाहिँ रह्यो भनेपछि अन्तिम देवता, अन्तिम भगवान भनेको चाहिँ न्यायालय हो, कानुन हो। फेरि हामी चाहिँ न्यायालयको चाहिँ ढोका ढकढकेका छौँ। हामीले सदरमुकामभित्र कार्यक्रम गर्न दिएन। 70 चाहिँ काटेका चाहिँ केशरमान रोका, सतमान पुनहरू चाहिँ निर्घात कुतिए होइन। थुप्रै चाहिँ अब चाहिँ त्यहाँ चाहिँ साथीहरूमाथि चाहिँ कुटपिट भयो। हामीलाई सदरमुकाम छिर्न, सदरमुकाम प्रवेश गर्न चाहिँ निषेध गर्यो। जस्तै हामी पनि यो देशमा चाहिँ हाम्रो हक अधिकार छ र हामी आज हामीले पनि यो राज्यलाई केही गर्न सक्ने, यो देशलाई केही गर्न सक्ने चेतना, क्षमता, हैसियत राख्छौँ। तर हामी त्यो लायकको मान्छे हौँ भन्नको लागि हामीले इतिहासमा चाहिँ कतिचोटि पुष्टि गर्नुपर्छ। सरकारलाई हामी यो क्वेसन राख्न चाहन्छौँ। हामीले धेरैचोटि इतिहासका विविध मोडहरूमा हामी पनि मान्छे हौँ भनेर चाहिँ हामीले धेरैचोटि परीक्षा लिएका छौँ, धेरैचोटि परीक्षा दिएका छौँ। प्रत्यक्ष अप्रत्यक्ष हिसाबले हामीले धेरैचोटि परीक्षा लिएका छौँ। र आज फेरि पुनः यो राज्यले, यो सरकारले हाम्रो परीक्षा लिँदैछ, हाम्रो परीक्षा लिएको छ। तिमीहरू सायद सम्भवतः कानुनमा, संविधानमा दोस्रो दर्जाको नागरिकताको व्यवस्था हुन्थ्यो भनेपछि यो सरकारले हाम्रो नागरिकतालाई चाहिँ दोस्रो दर्जाको नागरिकता बनाउन कुनै आइतबार लगाउँदैन थियो होला। र आज हामी यो सञ्चार माध्यम मार्फत यो दुखेको कुरा यो सरकारलाई हामी अवगत गर्न चाहन्छौँ। अब म थोरै सम्पूर्ण कुरा, सबै कुराहरू चाहिँ विज्ञप्तिको माध्यमबाट संयोजकज्यूले चाहिँ सबै राखिसक्नु भएको छ। म थोरै विषयवस्तुहरूलाई चाहिँ प्रकाश पार्न चाहन्छु। सबभन्दा पहिले हाम्रो जिल्ला टुक्रियो, रुकुम पूर्व र चाहिँ रुकुम पश्चिम भनेर चाहिँ सरकारले, राज्यले अब चाहिँ जिल्ला चाहिँ टुक्र्यायो। जिल्ला टुक्र्याइसकेपछि कता कता चाहिँ त्यो अनुभूति भयो, यो सङ्घीयता, लोकतन्त्र, सङ्घीयताको चाहिँ मर्म अनुरूप सायद सरकार चल्दैछ कि भन्ने हाम्रो छातीभित्र निभिसकेको दियोहरू चाहिँ अलिकति चाहिँ थोरै बल्यो। सायद यही हाम्रै लागि होला, किन भनेपछि सङ्घीयताको मर्म त्यहाँ हुन्छ। उत्पीडित जाति, क्षेत्र, लिङ्ग, भाषा यी विभेदहरूको चाहिँ अन्त्यको लागि चाहिँ सङ्घीयताको घोषणा हुन्छ। त्यही मूल मर्मका साथ अब चाहिँ यो जिल्ला टुक्रिएको हो भन्ने लाग्यो। र त्यतिखेरको तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल गएर चाहिँ अस्थायी सदरमुकाम, काम चलाउ सदरमुकाम त्यहाँ उद्घाटन गरिसकेपछि हल्का चिसो पस्यो। चेतनशील मनहरूमा चाहिँ अलिकति चस्का पस्यो, होइन यो हाम्रो लागि होइन कि के हो भन्ने जस्तो चाहिँ अनुभूति भयो। जहाँ हिजोको राजा रजौताहरू चाहिँ बसेको, हामी रुकुमकोटसित हाम्रो विमति होइन, हामी रुकुमकोटका मान्छेहरूसित हाम्रो विमति होइन, त्यो ठाउँसित पनि हाम्रो विमति होइन। त्यहाँ जुन डरलाग्दो एउटा चाहिँ प्रवृत्ति चाहिँ छ, मान्छेहरूलाई चाहिँ मान्छे नगन्ने, मान्छेहरूलाई चाहिँ हेपेर लैजाने, जतिखेर जहिले भए पनि शासक भएर जाने जो प्रवृत्ति चाहिँ छ, हाम्रो विमति, हाम्रो असहमति त्यहाँनिर। फेरि चाहिँ त्यही अस्थायी सदरमुकामको चाहिँ उद्घाटन भइसकेपछि थोरै मनमा चिसो पस्यो।
फेरि आयो अब चाहिँ शेरबहादुर देउवाको चाहिँ प्रधानमन्त्री हुने बेलामा एउटा हाम्रो जहाँ चाहिँ हामी जन्म्यौँ, जहाँ हामी खेल्यौँ, जहाँका चाहिँ मान्छेहरू चाहिँ नेपाली पनि राम्रोसित बोल्न जान्दैनन्, अब चाहिँ त्यो ठाउँमा चाहिँ सदरमुकाम तोकिदियो। र हामीलाई लाग्यो साँच्चीकै सङ्घीयता त आएको छ कि के हो, साँच्चीकै सङ्घीयता अब आएको जस्तो चाहिँ अनुभूति भयो। तर त्यो कुरा चाहिँ सेलाउन नपाउँदै रुकुमकोटका चाहिँ साथीहरूले चाहिँ मुद्दा चाहिँ दर्ता गर्नुभयो। किन गर्नुभयो भन्ने हाम्रो चाहिँ प्रश्न छैन, नगर्नुहोस् भन्ने हाम्रो आग्रह पनि छैन र उहाँहरूले चाहिँ त्यो रिट दर्ता गरेकोमा हाम्रो चाहिँ कुनै विमति पनि छैन। उहाँहरूको अधिकारको कुरा हो, त्यो गर्न पाउनुपर्छ, उहाँहरूले गर्नुहुन्छ, गर्न पाउनुपर्छ। उहाँहरूले मुद्दा दर्ता गर्नुभयो, सारा कुरा चाहिँ गर्नुभयो, आन्दोलन जुलुस सारा कुरा त्यो घोषणा हुने दिन अब चाहिँ म त्यहीँ थिएँ। उहाँहरूको चाहिँ गतिविधि अब चाहिँ त्यो हेर्दाखेरि जुन हामीले मैले अघि भने जो हामी रुकुमकोट रुकुमकोतेहरूसित चाहिँ हाम्रो चाहिँ कुनै विमति होइन, तर त्यहाँको जो एउटा चाहिँ डरलाग्दो प्रवृत्ति चाहिँ छ, हाम्रो विमति त्योसित। उहाँहरू चाहिँ रिट दर्ता गर्नुभयो, हामीले सदरमुकामभित्र कार्यक्रम गर्न दिएन। 70 चाहिँ काटेका चाहिँ केशरमान रोका, सतमान पुनहरू चाहिँ निर्घात कुतिए हैन, थुप्रै चाहिँ अब चाहिँ त्यहाँ चाहिँ साथीहरूमाथि चाहिँ कुटपिट भयो। हामीलाई सदरमुकाम छिर्न, सदरमुकाम प्रवेश गर्न चाहिँ निषेध गर्यो। हो, हाम्रो चाहिँ विमति त्यही प्रवृत्तिसित। र यसरी अब चाहिँ शेरबहादुरले चाहिँ त्यो घोषणा गरिसकेपछि रिट दर्ता भयो, अब चाहिँ मुद्दा चलिराख्यो, पेशी चलिराख्यो। अब चाहिँ त्यही बिचमा चाहिँ जालझेल गर्दै मुद्दा चलिराखेकै बेलामा सदरमुकाम यो भनेर चाहिँ अझ पनि अब चाहिँ टुङ्गो लागेको छैन, फैसला भएको छैन। तर चाहिँ त्यहाँका संरचना निर्माणको लागि चाहिँ टेन्डरहरू आह्वान गरियो, बजेटहरू चाहिँ विनियोजन गरियो, त्यहाँ चल्न लाग्यो, जालझेल गरेर त्यसो गर्न लाग्यो। र चाहिँ हर्कबहादुर विक लगायत, हर्कबहादुर कामी लगायतका केही रिट निवेदकहरूको चाहिँ रिट निवेदन परिसकेपछि सर्वोच्च अदालतले अब चाहिँ नगर्नु नगराउनु चाहिँ आदेश जारी गर्यो। त्यो जारी भइसकेपछि अब त्यो भित्र के के चले, के के भए, अब 81 आएर चाहिँ के भयो, केपी ओली प्रधानमन्त्री रहेको, रमेश लेखक गृहमन्त्री चाहिँ रहेको चाहिँ सरकारले रुकुमकोट सदरमुकाम चाहिँ तोकिदियो। त्योभन्दा चाहिँ अगाडि सर्वोच्च अदालतको पनि चाहिँ सब संवैधानिक इजलासले केही कुराहरू चाहिँ राखेर सदरमुकाम तोक भनेर चाहिँ सरकारलाई चाहिँ आदेश गरेको छ। त्यहाँको यातायात, जनघनत्वदेखि लिएर त्यहाँको जनचाहना अनि चाहिँ विषय विज्ञहरूको चाहिँ अध्ययनको चाहिँ आधारमा सदरमुकाम तोक भनेर चाहिँ भनेको चाहिँ छ। र केपी ओली प्रधानमन्त्री गृहमन्त्री रमेश लेखकको सरकारले चाहिँ सदरमुकाम तोकिदियो। तोक्न त तोक्यो, एकचोटि होइन हजार पाला चाहिँ तोक्न मिल्छ रुकुमकोट सदरमुकाम, तर यसरी हाम्रो हुर्मत लिएर चाहिँ तोक्न पाइँदैन। सर्वोच्च अदालतले संवैधानिक इजलासले चाहिँ भनेको चाहिँ जनचाहना भनेको के हो? हामी जनता होइनौँ, के भित्र पर्छौँ हामी? यो सरकारको नजरमा चाहिँ हामी के पर्छौँ? जनताको एउटा चाहिँ चाहिँ त्यहाँ हेरिएन। अब चाहिँ त्यहाँको चाहिँ भूगोल, त्यहाँको सीमा, भूगोलविदहरूबाट त्यहाँ अध्ययन गरिएन, त्यहाँको वस्तुगत आधारहरू चाहिँ के के चाहिँ छन् ती जो सर्वोच्चले चाहिँ भनेको कुराहरूमा त यो रौँ जति पनि चाहिँ टेकेन। सरकारले 81 चाहिँ तोकिदियो। कसरी चाहिँ गर्यो भनेपछि अब चाहिँ लुम्बिनी प्रदेशको मुख्यमन्त्रीले चाहिँ गरेको चाहिँ सिफारिसको चाहिँ हवाला दिँदै अब सङ्घीय सरकारले चाहिँ सदरमुकाम तोकिदियो। तोक्न मिल्छ, सङ्घीय सरकारले सदरमुकामहरू चाहिँ तोक्ने हो, उसको क्षेत्राधिकारहरू चाहिँ तोक्नु पाउनुपर्छ। तर यसरी त्यहाँको सिङ्गो जनताको चाहिँ हुर्मत लिएर होइन, त्यहाँको जनप्रतिनिधिहरूलाई जनप्रतिनिधि नै भनेन, त्यहाँका मान्यहरूलाई पालिकाका स्थानीय तहका चाहिँ प्रतिनिधिहरू चाहिँ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब चाहिँ कुनै चाहिँ अब चाहिँ प्रतिनिधि नै गरेन। मतलब चाहिँ हामी चाहिँ त्यहाँ कोही जनप्रतिनिधि पनि छैन, कोही छैन, हामी जनता पनि होइन। जनघनत्व भनेको के हो, जनचाहना भनेको चाहिँ के हो होइन? संविधान कानुनको अदालतको आदेशको त चाहिँ प्रत्येक चाहिँ अक्षरांशको चाहिँ अर्थ लाग्छ होला, तिनी अक्षरहरू ती शब्दहरूमा चाहिँ टेक्नुपर्छ होला। तर सरकारले अब चाहिँ के मान्यो भनेपछि फेरि पनि अब हामीलाई पूर्वजहरूले चाहिँ सिकाउँदै आएको, सुनाउँदै आएको यो भाङ्रा त कपडै होइन, यो मान्छे त मान्छे होइन भन्ने व्यवहार फेरि चाहिँ पुनः दोहोऱ्याएर पुनः पुष्टि गर्यो चाहिँ यो सरकारले। हामी त्यही कुरा चाहिँ अवगत गर्न चाहिँ यो सरकारलाई चाहिँ आएका छौँ। ठिक छ, अब चाहिँ सरकारले हाम्रो हुर्मुत त लियो हैन, हामीमाथि अपमान त गर्यो, फेरि हामी अदालत गएका छौँ। हाम्रा चाहिँ 6 जना जनप्रतिनिधिहरू, 2 जना पालिकाका अध्यक्ष, 4 जना चाहिँ मान्यज्यूहरू चाहिँ रिट निवेदक रहेको हामी अदालतमा चाहिँ रिट दर्ता गरेका छौँ र हामी अदालतसित चाहिँ यो आशा गर्छौँ हैन, अदालतसित चाहिँ हामी चाहिँ यो विश्वास गर्छौँ हैन, मान्छेलाई चाहिँ अन्तिम अवस्था चाहिँ भनेको आफ्नो घराइसी समस्या, आफ्नो चाहिँ निजी अप्ठ्यारोहरू परेको छ भनेपछि देवी देवताकोमा चाहिँ जाने हो। यी कुराहरू चाहिँ सामूहिक कुरा, अन्य मान्छेहरूसित सम्बन्धित कुराहरू चाहिँ रह्यो भनेपछि अन्तिम देवता, अन्तिम भगवान भनेको चाहिँ न्यायालय हो, कानुन हो। फेरि हामी चाहिँ न्यायालयको चाहिँ ढोका ढकढकेका छौँ। विश्वास छ कि हामी रुकुमकोट नोतक भूमे पुठाको कुनै ठाउँ टोको हामी यो भन्न खोजेको होइन। हिजो सर्वोच्चको चाहिँ जो फैसला थियो त्यो फैसलामा चाहिँ सरकारलाई टेक्न लगाऊ न्यायालय, हामी यो भन्न खोजेको। हामी न्यायालयलाई, सरकारलाई कानुन, संविधान, विधि विधान अनुसार चाहिँ चल्न चाहिँ हामीले चाहिँ सिकाउनुहोस् भनेर चाहिँ हामीले चाहिँ न्यायालयलाई चाहिँ झकझकेको कुरा हो। र चाहिँ अहिले हामी रुकुमकोट फेरि पनि म चाहिँ के दोहोऱ्याउन चाहन्छु भनेपछि हामी रुकुमकोट सदरमुकाम हुनुहुन्नै भन्ने कुरो बनाउनुहोस्, हजार पाला बनाउनुहोस् रुकुमकोट सदरमुकाम, केही फरक पर्दैन, तर हाम्रो हुर्मत लिने चाहिँ दुस्साहस नगर्नुहोस्। हामी पनि यो देशका चाहिँ नागरिक हौँ, हामीसित पनि चेतना छ, हामीसित पनि संवेदना छ, मात्र होइन यो देशलाई चाहिँ केही योगदान पुर्याएका चाहिँ मान्छेहरू चाहिँ छौँ, पुर्याउँदै आएका छौँ हामीले। तर जुन ढङ्गले चाहिँ सरकारले चाहिँ जुन रवैया अपनायो यो एकदम चाहिँ गलत छ। यसमा चाहिँ हामी न्यायालयको ध्यान आकर्षित गरिराखेका छौँ र चाहिँ यो मिडिया मार्फत हामी न्यायालयको र सरकारको चाहिँ दुवैको ध्यान आकर्षित गर्न चाहन्छौँ र चाहिँ हामी न्यायालयसित त्यो विश्वास पनि चाहिँ हामीसित त्यो विश्वास पनि छ कि न्यायालयले अवश्य सरकारलाई चाहिँ सही बाटोमा चाहिँ हिँड्न लगाउँछ भन्ने मलाई लाग्छ।